पोखराका चर्चित टिकटकर रोबिन खड्काले केही हप्ता पहिले उनले आफ्नो 50 लाख हालेर उनले कार किनेका थिए र उनको कार एक हप्ता नपुग्दै दुर्घटनामा परिसकेपछि अहिले धेरैको कमेन्ट कस्तो छ भन्दाखेरि भिख मागेको पैसा हो, सित्तैमा आयो सित्तैमा गयो भन्ने छ। तर मलाई के लाग्छ भने उनले कसैलाई लुटेका होइनन् र कसैलाई कुटेका पनि होइनन्, किनकि उनले आफ्नो कला गला देखाएर उनले कमाएको पैसा पनि हो। किनकि हामीले सर्वसाधारणलाई यति भन्न सक्ने रहेछौँ कि किनकि पोखरा विमानस्थल बनाउँदा 15 अर्ब नेताले खाए, त्यसमा हामी मौन रह्यौँ। अब त्यस्तामा हामी बोल्नै सक्दैनौँ। अर्को कुरा नि, जो पशुपति आर्यघाटमा लास जलाउने भाँडो छ, त्यस भाँडैमा पनि एक करोड नेताले खाँदा पनि हामी बोल्नै सक्दैनौँ। तर त्यस्तालाई पनि बोल्न सिकौँ के।